हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरूको बिचमा यसो छोटो गीत गाउँ अनि केही विचारहरू सेयर गरौँ भनेर पनि आएको छु। अनि धेरै धन्यवाद तपाईँहरूले अहिलेसम्म प्रार्थना गरिदिनु भयो। मेरो पढाइ धेरै प्रेसर भए पनि राम्रै अगाडि बढिरहेको छ, तर अहिले चाहिँ गीत सुरु गरौँ है। मसँग यहाँ एउटा सिल्भरको भाँडा छ। मैले चाहिँ प्वाल नभएको चाहिँ ल्याउन खोजेको, तर यहाँ प्वाल परेको चाहिँ परेछ। मेरो श्रीमतीले यहाँ आएर पनि मोमो पकाएर खुवाउनुहुन्छ अनि ढिँडो पनि खुवाउनुहुन्छ है, अरूलाई नभन्नु है। यहाँनिर गीत चाहिँ यसरी जान्छ। सिल्भरको भाँडोमा तेजा भर्नु, प्रेमको भाँडोमा तितो भर्नु, आहै सिल्भरको भाँडोमा तेजा भर्नु, प्रेमको भाँडोमा तितो भर्नु, अक्कले कान्छाको चाल हुन्छ, नासुने भाइको ताल हुन्छ, अक्कले कान्छाको चाल हुन्छ, नासुने भाइको ताल हुन्छ, सिल्भरको भाँडोमा तेजा फाल्दा। हजुर, हाम्रो जीवन परमेश्वरले प्रशस्त मात्रामा अगाडि बढेको होस् भनेर बनाउनु भयो। अनि परमेश्वरले जहिले पनि जीवन दिन चाहनुहुन्छ। तपाईँको घरमा, हाम्रो घरमा मृत्यु, चोट, पीडा र वेदनाहरू भएको परमेश्वर चाहनुहुन्न। तर पनि हाम्रो पापले गर्दाखेरि, हाम्रो गलत छनौटले गर्दाखेरि हाम्रो जीवनमा पाप छ अनि हामीमा तितोपन छ, हामीमा थुप्रै समस्याहरू छ। अनि अहिलेलाई यसो सम्झ्यौँ, तपाईँ र मेरो जीवन चाहिँ यो सिल्भरको भाँडा जस्तै हो। अनि यो सिल्भरको भाँडाको आफ्नै उद्देश्य हुन्छ र योजनामा बनाएको हुन्छ, तर यसमा तपाईँले तेजाब भर्नुभयो भने यो भाँडा एक रातमै प्वाल पर्छ, खत्तम बनाइदिन्छ। अनि त्यसरी नै तपाईँ र मेरो जीवन पनि परमेश्वरले बनाउँदाखेरि विशेष योजनामा बनाएको हो। तर हाम्रो जीवनमा हाम्रो जीवनलाई प्वाल पार्ने एकदमै एउटा नराम्रो चिज छ, त्यसले थुप्रैको जीवन खतम पारेको देख्छु। त्यो भएर त्यो विषयमा म आज तपाईँहरूको बिचमा आफ्नो एउटा पाठ सेयर गर्न गइरहेको छु, किनभने म चाहन्छु तपाईँको जीवन प्वाल परेको, तपाईँको जीवन साथीसँगको बिचमा, छिमेकीहरूको बिचमा, समाजमा प्वाल परेको जीवन भन्दा प्वाल नपरेको, तपाईँ जुन उद्देश्यको लागि बनाएको हो त्यसको लागि चाहिँ जिएको म चाहन्छु। अनि तपाईँ र म, हामी मानिस जाति चाहिँ प्रेम गर्नलाई बनाएको हो। हामी प्रेमको भाँडो हो। परमेश्वरलाई प्रेम गर्न, मानिस जातिलाई प्रेम गर्न बनाउनु भएको हो। अनि गलाती 5 को के अरे 22 देखि 23 हेर्ने हो भने यहाँनिर चाहिँ यसरी लेखेको पाइन्छ, हामी मानिसहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम जस्ता कुराहरूबाट भरिनलाई हो। हामी चाहिँ नि अरू चिजबाट भरिएर हाम्रो जीवन प्वाल पार्नलाई होइन। प्रियहरू, हाम्रो जीवनमा अहिले सबैभन्दा नराम्रो, हामीलाई एकै रातमा एकैछिनमा प्वाल पार्ने एउटा नराम्रो तत्त्व चाहिँ मैले तितोपनलाई देख्छु। तितोपन चाहिँ यो सिल्भरको लागि तेजाब भए जस्तै हाम्रो जीवनमा पनि तितोपन चाहिँ एउटा नराम्रो तेजाब जस्तै देख्छु। त्यसले तपाईँ र मेरो जीवनलाई प्वाल पार्छ अनि त्यसले हामीलाई दुखी बनाउँछ। अनि यसको जराहरू थुप्रै हुनसक्छ। तपाईँको जीवनमा दुःख, चोट, पीडा, वेदना, ईर्ष्या, डाहा इत्यादि कारणले तपाईँले आफ्नो भाइको, दाइको, काकाको, काकीको थुप्रैको तपाईँले चाहिँ नि ईर्ष्या गर्नुहुन्छ अनि त्यसले चाहिँ तपाईँको जीवनमा तितोपन पैदा गर्छ। अनि तितोपन पैदा गर्यो भने त्यसले तपाईँलाई प्वाल पार्छ, त्यसले तपाईँको जीवन एकदमै कमजोर, दुखी, निरीह बनाउँछ। त्यसैले हामी त्यसरी जिउनु पर्दैन। बाइबलमा एकजना राजा थियो जसको नाम आसाप हो। अनि त्यो व्यक्तिले त्यही कुरो महसुस गरेको छ। उसले चाहिँ यहाँनिर के अरे भजन सङ्ग्रह 73 को 17 के अरे 73 को 16 र 21-22 म पढ्न चाहन्छु। अनि यो व्यक्तिले तितोपनको एउटा कुरो चाहिँ के हुन्छ भने, मान्छेले चाहिँ हामीले चाहिँ परमेश्वरलाई इन्कार गरेर म आफै मालिक बन्छु, म सबै कुरो मेरो मुठीमा खेलाउँछु, म नियन्त्रण गर्छु भन्ने किसिमको विचार लिएको देखिन्छ। उसले सबै कुरो बुझेर तह लाउने कुरो कोसिस गरेको देखिन्छ। यहाँनिर हेऱ्यो भने जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति नै गाह्रो भयो। उसले भन्छ, यो संसारमा यस्तो दुःख किन छ, किन भाइ भाइ बिचमा काटमार छ, किन के अरे अधर्मीहरूको फलिफाप हुन्छ, किन धर्मीहरूको चाहिँ जीवनमा दुःख छ। थुप्रै कुरो बुझ्ने कोसिस गरेँ, थुप्रै कुरो जान्ने कोसिस गरेँ, तब उसको निम्ति यस्तो भयो, यो मेरो निम्ति अति नै गाह्रो भयो। अनि त्यति मात्र होइन, अलिकति तल जाने हो भने त्यसले गर्दाखेरि 21 पदमा जब मेरो हृदय दुखित भएको थियो, त्यसले उसलाई दुःख लाग्छ, रिस उठ्छ।
र मेरो मुटुमा तितोपन थियो। उसको मुटुमा चाहिँ कस्तो नमिठो, त्यसले त्यसलाई अन्याय गर्यो, अत्याचार गर्यो, मेरो जीवनमा यो भयो यस भनेर थुप्रै कुरोहरू चाहिँ उसले बोकिरहेको थियो। अनि जब त्यस्तो अवस्थामा पुग्छ, यहाँनिर 22 पदमा हेर्ने भने, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामु म पशु तुल्य थिएँ। उसले भन्दछ त्यतिखेर म गाई गोरु भेडा बाख्रा जस्तै थिएँ, म मान्छेले जस्तै सोचिरहेको थिएन, म एकदमै मूर्ख तरिकाले व्यवहार गरिरहेका थिएँ। प्रियहरू, तपाईँ जब तितोपनमा जिउनुहुन्छ, राष्ट्रप्रति, समाजप्रति, साथीभाइप्रति, छिमेकीप्रति, आफ्नो मण्डलीप्रति, आफ्नो श्रीमान श्रीमती छोराछोरीप्रति तपाईँले चाहिँ नि पशुले जस्तै व्यवहार गर्नुहुन्छ। एकदमै बेवकुफ, एकदमै दुखी, एकदमै निराश भएको जीवन जिउनुहुन्छ। तर सुखको कुरो चाहिँ यो मान्छेले के गर्छ हेरौँ है त। यो मान्छेले यहाँनिर हामी तल जाने हो भने 17मा यसरी लेखेको छ, पद 17मा, जब म परमेश्वरको पवित्र स्थानमा पसेँ तब मैले यिनीहरूको अन्तिम अवस्था बुझेँ। मानिसले उत्तर पाउनलाई कसैले चाहिँ नि तीर्थयात्रा गर्छ, कसैले चाहिँ नि कुनै विद्वानलाई चाहिँ नि दर्शन गर्ने कोसिस गर्छ। तर यहाँनिर के भन्छ भने, जब म परमेश्वरको पवित्र स्थानमा पसेँ तब मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। त्यसकारणले जीवनको उत्तर पाउनु छ भने जीवन बनाउनु हुने परमेश्वर कहाँ जानुपर्छ अनि उहाँले चाहिँ हाम्रो जीवनमा उत्तर दिनुहुन्छ। तब यो मान्छेले चाहिँ यस्तो भनेको पाइन्छ, 26 पदमा गयो भने, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। यो मान्छेले भन्छ, ए अब पो मैले उत्तर थाहा पाएँ त, अब चाहे म मरोस्, चाहे मेरो जीवनमा केही जेसुकै कुरो होस्, तर परमेश्वर चाहिँ मेरो सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। अनि यो मान्छेले बल्ल आफूलाई प्रेम गर्ने परमेश्वरतिर फर्काएको पाइन्छ। तब ऊ तितोपनमा होइन, अब उसले मिठोपनमा जिउन सिक्दैछ। त्यसैले जीवनमा तपाईँको जीवनको उद्देश्य पुरा गर्नु छ। तपाईँको मृत्युको बेलामा मैले जीवनमा जे गर्नुपर्ने त्यो गरेँ भनेर गर्वका साथ तपाईँले आफ्नो जीवनको अन्त्येष्टि गर्ने, अन्त गर्न चाहनुहुन्छ भने हामीले हाम्रो यो जीवनलाई तितोपनबाट जोगाउनुपर्छ। कसरी जोगाउने, कसरी यसलाई ठिक ठाउँमा राख्ने? अनि मुख्य कुरो चाहिँ यो मान्छेले जस्तै गर्नुपर्छ, परमेश्वर कहाँ जाने, उहाँमा भरोसा राख्ने र उहाँको वचनले जीवन कसरी चलाउनु भन्नुभएको छ त्यही अनुसार चलाउने। उहाँको वचनले जे जे आज्ञा दिन्छ तपाईँले त्यो अध्ययन गर्नुहुन्छ, त्यो कुरो अगाडि बढाएर अगाडि बढ्न सिक्नुहुन्छ। अनि रोमी 8 को, म तपाईँहरूको अगाडि रोमी 8:28 पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। के रे हरेक कुरामा भनेको म सानोमा आमाबाट त्यागिँदा, मलाई मेरो श्रीमानले हेप्दाखेरि, मलाई मेरो घरमा चोट पीडा वेदना पर्दाखेरि, मलाई स्कुलमा साथीहरूले हेप्दाखेरि, मेरो जीवनको हरेक कुरामा के परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई असल गर्नुहुन्छ? हजुर, असल गर्नुहुन्छ। कसरी? किनभने हामीले पुरै चित्र देख्दैनौँ, परमेश्वरले अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरो जान्दैनौँ। तपाईँले मेरो श्रीमतीले मोमो पकाउँदाखेरि, अहिले मोमो मसँग छैन, मोमो पकाउँदाखेरि किचनमा गएर मेरो श्रीमतीले त्यहाँ चाहिँ पिठो हाल्छ, नुन हाल्छ, त्यहाँ विभिन्न किसिमका मसलाहरू छ। ओहो मलाई मोमो खान मन लाग्छ भनेर मैले चाहिँ नि एक चम्चा पिठो मुखमा ग्वाप्पै हाल्यो भने मिठो होला र? हुँदैन। मैले चाहिँ नि त्यो नुन हाल्यो भने त्यतिखेर मिठो होला? हुँदैन। कुनै मसला टिपेर हालेर मैले मुखमा हाल्यो भने भ्यागुताको थुक जस्तै स्वाद हुन्छ। तर त्यो मोमो पकाएर चट्ट प्लेटमा राख्छ, छेउमा उसले चाहिँ नि अचार एकदम मिठो अचार राखिदिन्छ, तब त्यो मोमो कति स्वादिलो। अनि प्रियहरू, तपाईँको जीवनमा अहिले थुप्रै वेदनाहरूबाट गइरहेको होला, तर एक दिन परमेश्वरले त्यसलाई मोमोमा परिणत गर्नुहुन्छ। मेरो जीवनमा, मेरो बाल्यकालमा पनि म पारिवारिक रूपले, स्वास्थ्यको हिसाबले थुप्रै कुरा म समाजबाट हेपिएको, दबिएको। मलाई सानोमा गाउँमा बोलाउने मेरो नाम चाहिँ बोक्सा थियो, किन भन्दाखेरि मेरो आमाले सानैमा मलाई त्याग्नुभयो।
अनि त्यसपछि मेरो हजुरआमा खस्नुभयो। अनि त्यसपछि मेरो बुवाले फेरि विवाह गर्नुभयो, उहाँको अर्को श्रीमती पनि चाँडै बित्नुभयो। अनि गाउँलेहरूले के विचार गरे भने यो जेठो छोरो चाहिँ बोक्सा रहेछ, यसको कारणले यो घरमा सबै अलक्षिणका कामहरू भए भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यतिखेर दुख्थ्यो, आमाले किन छोडे, साँच्चै कि मेरो आमा के अरे मेरो कारणले हजुरबा आमा बितेको हो त, साँच्चै कि मेरो कारणले मेरो सानी आमा बित्नु भएको हो त, यस्तै यस्तै प्रश्नले पिरोलिन्थ्यो। अनि त्यसपछि अरू थुप्रै थुप्रै कुराहरू। तर आज म बुझ्दैछु ती दुःखहरूले मलाई बनायो, ती दुःखहरूले मलाई परमेश्वरसँग चिनायो, परमेश्वरसँग भेट्ने मौका दियो। बाइबलले भन्छ सारा जीवन हात पारेर पनि आफ्नो प्राण गुमायो भने, आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा भयो? अनि आज मैले संसारलाई बनाउनु हुने परमेश्वरलाई मेरो बुवा बनाउन पाएको छु, उहाँलाई चिन्न पाएको छु। त्यस कारणले तपाईँको जीवनमा पनि जस्तो सुकै दुःख किन नहोस्, अन्तिममा उहाँले असल कुरो निकाल्नुहुन्छ। यसलाई विश्वास गर्नुहुन्न भने क्रुसलाई हेर्नुहोस्। रोमी शासनमा त्यतिखेरको समयमा मानिसलाई सताउने सबैभन्दा दुष्ट काम भनेको मान्छेलाई रुखमा झुन्ड्याउने थियो। काठमा झुन्ड्याउने, दुःख दिने, सताउने, थुक्ने र त्यसमा के अरे त्यो काठमा झुन्डाएको मान्छेको मृत्यु हुन करिब करिब 2 दिन 3 दिन लाग्थ्यो। अनि त्यति समय ऊ चाहिँ काठी के अरे काठी ठोकेको अवस्थामा झुन्डेर सताइनु पर्थ्यो। अनि त्यो सबैभन्दा घिनलाग्दो चिजलाई अहिले परमेश्वरले के अरे आशामा परिणत गरिदिनु भयो। अहिले सबै मान्छेको घाँटीमा क्रुस झुन्डेको छ। संसारमा सबैभन्दा बढी चिन्ह कहीँ कहीँ पनि के अरे चाहिँ त्यो भनौँ न कुनै सङ्ख्यामा दास्न नमिल्ने चिन्ह अहिले त्यो घिनलाग्दो चिन्ह संसारको आशाको केन्द्रमा छ। मानिसहरूको कानमा झुन्डिएको छ, घर घरमा भेट्नुहुन्छ, भवन भवनमा भेट्नुहुन्छ। अनि त्यही व्यक्तिको हामी चेला भएका छौँ। त्यसैले प्रियहरू, तपाईँले यो र मैले हामीलाई परमेश्वरले प्रशस्तताको जीवन दिन चाहनुहुन्छ र हामी प्रेमबाट भरिनलाई बनाएका हामी प्रेमको भाँडोहरू हौँ र हामी प्रेमबाट भर्यौँ भने हामी समाजको लागि र अरूको लागि योगदान पुर्याउने हसिलो व्यक्तिहरू बन्न सक्छौँ। तर तपाईँले आफ्नो जीवनमा नमिठोपनमा जिउनुभयो, नमिठो कुरोहरूलाई ध्यान दिनुभयो, तितोपनमा जिउनुभयो भने तपाईँलाई आफ्नो परिवार दिक्क लाग्छ, आफ्नो मण्डली मन पर्दैन, आफ्नो छिमेकी मन पर्दैन, आफ्नो जीवन पनि दिक्क लाग्छ। किनभने तपाईँ र म तितोपनमा भरेर जिउनलाई होइन। त्यसैले तपाईँ र मैले सिक्नुपर्छ परमेश्वरका जाने, उहाँलाई धन्यवाद भन्ने, उहाँमा भरोसा राख्ने, जीवनको अर्थ खुल्दै जान्छ। परमेश्वरको नजिक गयो भने जीवनको अर्थ खुल्दै जान्छ। परमेश्वरको टाढा जानुभयो भने तपाईँ र हामी गाई गोरु जस्तै बन्छौँ। त्यसपछि हामी पैसाको लागि दाजुभाइसँग झगडा गर्छौँ, सुखको लागि पेटका बच्चाहरू मार्छौँ, के अरे आफ्नो आफूले पाउनको लागि हामी दाइभाइसँग मुद्दा लड्छौँ, आफ्नो स्वार्थ पूर्तिको लागि हामी समाजमा झगडा गर्छौँ, अरूलाई मार्छौँ, अरूलाई चुट्छौँ, अरूलाई पिट्छौँ। अनि त्यो जीवन जिउनु सुखदायी होला र? जीवन त त्यागेर अरूको सेवामा खटेर त्यसमा पो जीवनको चयन हुन्छ, त्यसमा पो सन्तुष्ट हुन्छ। त्यस कारणले प्रियहरू, सिल्भरको भाँडोमा तेजाब भर्नु, प्रेमको भाँडोमा तितो भर्नु, अक्कले कान्छाको चाल हुन्छ, नास हुने भाइको ताल हुन्छ। परमेश्वरले हामीलाई त्यस्तो हुनबाट जोगाउनु भएको होस् र तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँले यहाँबाट केही सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला, तपाईँ प्रेमको भाँडो बन्न सक्नुभएको होस्। जय मसीह,